मामा कस्तो लाग्छ तपाईँलाई पोर्चुगल अहिले?
ल बुझिएन।
आवाज बुझिएन मामा, आवाज बुझिएन। मामा काटेर आउनु माथि। डिस्कनेक्ट गर्नु हजुरले डिस्कनेक्ट गरेर तान्नु त फेरि।
हजुर हजुर।
उहाँ हामी सँगै पढेको छवटा भैँसी गोरु पालेर बस्नु भएको थियो, कता कताको दशा लाएर आउनुभएको छ, अहिले चाहिँ पछुताउनु भएको छ।
मेरो समस्या होइन,
को केबी सर?
के 10 लाख आउँछ अरे पोर्चुगल।
नमस्ते।
प्रेम सर
हजुर।
ल है, अब चाहिँ अब हाम्रो मेरो चाहिँ
दाजु नमस्कार, सबैजनालाई नमस्कार है।
नमस्ते नमस्ते।
केपी भाइलाई बाहेक, भाइलाई त नमस्कार गर्दिनँ म।
ल ल ल मामा मामा
अब शुक्रबार पार्टी छ, उसले बोलाएन, बोलाइँदैछु है बिहेको
के केबी सरले के भन्दै हुन्थ्यो भन्नु त?
केपी सरको बिहेको पार्टी छ है शुक्रबार, सबैजना आउनु होला केपीका घरमा।
ओहो, पोर्चुगलभरिको थुप्रिँदा त ठाउँ होला र।
अहिले हाम्रो मामालाई कुरा प्लिज प्लिज एकैछिन हाम्रो मामा
अनि प्रेम सर के अरे त्यत्रो नौवटा नौवटा घर भएको के काम त अनि अट्दैन त नौवटा घरमा।
एकछिन एकछिन।
9वटा होइन 15वटा, के गर्नु?
उहाँ मेरो मामा, हामी सँगै पढेको, राम्रै गर्नुभएको थियो, 22 लाख तिरेर आउनुभएको छ। मामा कस्तो लाग्यो तपाईँलाई पोर्चुगल?
पोर्चुगल त भाइ उता जहाज चढ्दा राम्रै लाग्यो। जहाज चढेर जब पोर्चुगलको चाहिँ लिजबनमा झरेर बाहिर निस्किँदाखेरि अनि किन आइएछ धिक्कार भयो जिन्दगी, यो त सत्तुरलाई पठाउने ठाउँ रहेछ भने जस्तो लाग्यो अब है।
के भन्नुहुन्छ त अब तपाईँ?
त्यसपछि
किन र हजुर अनि आउने बित्तिकै अनि किन र कति दिन भयो हजुर आउनुभएको?
म आएको अहिले 3 महिना भयो।
धेरै महिनै भइसकेको रहेछ त अनि।
D1 visa भनेर पठाएर लिएर आयो यहाँ।
हजुर।
कम्पनी हो राम्रो, सबै कम्पनीले गर्छ भने उहाँ अब चाहिँ फुर्ती लगायो होला। त्यसो भए जाउँ त 2-4 वर्ष दुःख गरेर फर्काउँला भन्ने हिसाबमा चाहिँ उहाँबाट गाई भैँसी सब यताउता गरेर हिँड्यो। यहाँ आउँदाखेरि यो चाहिँ यसो विचार गरेर यहाँ बस्यो 3 महिना बस्यो, यहाँ त सत्तुरलाई पठाउने ठाउँ रहेछ, आफू आउनु त हुन्न भन्ने जस्तो लागिसक्यो। अब त्यो 20 लाख रुपियाँ कसैले चाहिँ 20-22 लाख रुपियाँ कसैले ल म तिर्दिन्छु तँ जाँदैन भन्ने भए म चाहिँ अहिले भर्खरै हिँड्ने थिएँ झोला बोकेर। यस्तो अवस्थामा बनायो दफालले त्यही भयो।
यो सुन्नु, मामा र मेरो एउटै तल्लो पल्लो गाउँ हाम्रो घर हो होइन। मामाको घरबाट मेरो घरमा जान 5 मिनट लाग्छ, सँगै पढेको।
अनि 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 यत्रो यहाँ भान्जा बाबुको भान्जालाई सोध्नु भएन त, के गरौँ यसरी आउँदा हुन्छ हुँदैन के छ भान्जा बाबु भनेर भान्जा बाबुलाई सोध्नु पर्दैन त।
ल कोही छ
कहाँ भान्जालाई सोधेन नि त।
सुन्नु न सुन्नु एउटा कुरो, मैले त कसैलाई पनि नआओस् भन्दिनँ होइन। मेरै गाउँको 3जना दाईहरू फेरि आउँदैछन्, मैले नआऊ पनि भन्ने, भान्जासितैसँग एप्लाई गर्नुभएको अरे। अब कोही कसैले ल 20 लाख रुपियाँ तिर्दिने हो, मेरो भान्जा भोलि जानुहुन्छ, भैँसी पाल्नुहुन्छ 6वटा।
केही छैन, टेन्सन नगर्नुहोस्। तपाईँले त भैँसी गाई बेचेर आउनुभएको, मान्छेले यहाँ घरै बेचेर आएछन्, तपाईँले त भैँसी गाई गोरु बेचेर आउनु भएको रहेछ, टेन्सन नगर्नुहोस्।
के अरे मामाले पनि त उहाँ भान्जाको चाहिँ चियो चर्चा गरेर यसो हुन्छ नै भनेर दौडिँदै आउनुभयो होला, भइहाल्छ नि भोलि भविष्यमा।
होइन यस्तो छ, मामाले त कम्पनी देख्नुभएको पनि छैन अहिलेसम्म। अब बल्ल अब जुलाईमा फिङ्गरको डेट छ, अर्कै कम्पनीमा काममा लाउनु भएको छ। अब तपाईँहरूले यति बुझ्नुहोस् कि उहाँले आफै भन्नुभयो शत्रुलाई पठाउने देश रहेछ भनेर। अब यहाँ अब ल्याउने मान्छे कस्ता हुन् आफै बुझ्नुहोस् क्या।
काम केमा हुनुहुन्छ र? काम केमा गर्दै हुनुहुन्छ?
काम त हजुर अहिले यो चाहिँ यो के भन्छ साग सलाद खाने साग गोपी भन्दो रहेछ यहाँ, त्यही गोपी काट्ने हो।
ठिक छ त, नेपालको बारी त्यसै छोडेर आइहाल्यो, ठिक छ त, अर्का बारीमा काम गर्ने बस्ने, टेन्सन नलिनुहोस् क्या।
यस्तो हैरान त।
40 वर्ष लाएर भए पनि 20 लाख चाहिँ उठाउनु पर्छ है, टेन्सन नलिनुहोस्।
त्यही 20 लाख उठाएपछि हिँड्ने हो कहिले हिँड्ने जस्तो भइसक्यो हजुर। मन आत्तियो, कसैले होइन म दिन्छु तपाईँ जानुहुन्छ भने ल रेडी हुनुहोस् भन्यो भने म भर्खर रेडी भएर हिँड्ने थिएँ कि।
यस्तो यस्तो के नयाँ नयाँ तपाईँ घरबाट आउनुभएको छ, घरको याद आउनु बिर्सेपछि यता पोर्चुगलको हावापानी अलिक बिस्तारै त्यो हो के पोर्चुगलको हावापानी अलिक भिज्दै गएपछि त्यसपछि त्यो घरका 20 लाख 60 लाख होइन 40 लाखतिर भए पनि आउँथेँ म भन्ने हुन्छ, टेन्सन नगर्नु।
मलाई मेरो भिडियोमा गएर हेर्नु त, म पनि पैसा खोज्दैछु, म पनि महँगै तिरेर आएको, म पनि पैसा खोज्दैछु त्यहाँ।
कति दिन काम गराएको ल र ओलिभमा त्यो पनि पैसा दिएनन् मामालाई।
अनि यहाँ आएर बस्यो तपाईँको लगभग मार्च 1 तारिक कम्पनीमा जाने भनेर लिएर गइयो। यहाँबाट लगभग 100 रुपियाँ 150 रुपियाँ ट्याक्सीलाई तिर्यो। अनि उहाँ झर्ना नपाउँदै 150 रुपियाँ रुम चार्ज लाउँछ भनेर 150 रुपियाँ उहाँ लियो। गएर चाहिँ 11-12 दिन ओलिभको हाँगा काटियो। ओलिभ थिएन त हामी जाने बेला त मार्चमा लगभग ओलिभ भ्याइँदो रहेछ। उहाँ गएर चाहिँ ओलिभको हाँगा मेसिन चेन्सो मेसिन चलाएर चाहिँ गरेर 11 दिन। 11 दिनपछि अब यहाँ उपाय लाउनु भनेर चाहिँ यता सन्त तुलीतिर आइयो। पैसा हालिदिन्छु भनेको थियो, अहिलेसम्म पैसा त कहाँ दिनु, खाएको पनि धेरै दिन लाग्यो।
त्यही त तनावमै हुनुहुन्छ नि, मेरो भिडियो हेरेर चित्त बुझाउनु होला, म पनि पीडितै छु,
हजुर।
बाबालाई मैले बिहानै
गाह्रो छ।
यस्तो हो।
भनेको छु, अब अहिले चाहिँ कार्ड बनाउनु फेरि फिङ्गर बस्नुपर्छ भन्नु।
अब दाजु रिमाल दाजुलाई एउटा सन्देश, केपी र रिमाल दाजुलाई एउटा सन्देश, नेपालबाट 22 लाख तिरेर चाहिँ कोही नआउनु भनेर बनाइदिनु न दुई चारवटा भिडियो
हो जति अब यस्तो अघि
होइन,
दिनु र लेखिदिनु।
मैले भने नि, रिमाल दाई, अघि मैले भने नि, यो अवेरनेस आफूमा हुनुपर्छ के, किनभने त्यही त यो अवेरनेस चाहिँ आफैमा हुनुपर्छ।
अब यस्तो छ, हामीले नआउनुहोस् भन्न मिल्दैन। फेरि यहाँ एक दुईजनाले अब यो अब हाम्रो प्रेम सर पनि हुनुहुन्छ, कहिलेकाहीँ खेतिया भिडियो हाल्छन्, नत्र लाइभमा बसेर पोर्चुगलमा राम्रो रहेछ भन्छन्, त्यसरी पनि कुरो बिग्रन्छ। हामीले नआउनुहोस् भन्न मिल्दैन कसैलाई।
होइन, आएका मान्छे कसैले
मेन कुरा त म के भन्छु भने है, मेरो कुरा सुनिदिनुहोस् है त।
धेरै दुःख पाएका छन्, धेरै दुःख पाएका छन् यहाँ। मैले
मेरो मेन कुरा, मेरो कुरा एउटा है, म दुई शब्द भन्छु है, सुनिदिनु है त। अब नराम्रो लाग्ला कसै कसैलाई, कसैलाई नराम्रो लाग्न सक्छ मेरो कुराले अहिले है, मैले बोलेको तितो लाग्ला। म चाहिँ के भन्छु भने सबै कुराहरू अवेरनेस त हामी हुनुपर्छ र सबै मान्छे त्यो कुरामा क्यापेबल पनि हुँदैन। जो जति आए आइसक्यो, अब त्यसमा हामीले काखी बजाउने काम पनि हामीले गरिदिनु हुँदैन। त्यो मान्छेलाई कति पीडा भएको छ भन्ने कुरा, यहाँ आइसकेको मान्छेलाई कति पीडा भएको छ र कुन अवस्थामा पुग्छ। अब हामीले झन् काखी बचाइदिँदाखेरि हामीसित त कार्ड छँदैछ, अब तपाईँहरू किन आउनु भयो त, यस्तै हो उस्तै हो भनेर भनिदियो भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि उहाँहरूलाई नकारात्मक सोच आउँछ के, भोलि गएर दुर्घटना घट्नुभन्दा त्यो हामीले मजाक लिनु कि सके गर्ने हो, सके त्यसलाई उधार गरिदिने हो हामीले, नसके भने चुप्प लाएर बसिदिने हो के। यसमा चाहिँ हामीले यस्तो गर्दा कस्तो होला,
होइन, तपाईँले बुझ्नु भएन कि आउनेलाई भने होइन कि अब आउनेलाई चाहिँ सोचेर आउनु है भन्ने पो भने त अहिले त हामीहरूले
होइन होइन, मैले बहिनीको कुराले उ गरेको होइन, मैले सबैलाई समग्रमा मैले त्यो राख्न खोजेको कुरा चाहिँ कस्तो हो भनेदेखि अब हेर्नु त हामी त्यो ठाउँमा सोचेर हेरौँ न, त्यो व्यक्तिलाई कति अहिले पहाड पल्टिरह्यो होला, कति हामीलाई होइन गाह्रो भइरह्यो होला त्यहाँनिर, त्यसको पीडा हामीले सोच्नै सक्दैनौँ कि।
आइसकेकोलाई भने होइन।
त्यो यति यति भयानक छ कि एउटा जब हामी कार्ड रिन्यू नहुँदाखेरि हामी कति छटपटाउँछौँ हो कि न यहाँ है। भनेपछि त्यो व्यक्तिलाई कति चाहिँ पीडा भइरह्यो होला भन्ने त्यो उहाँलाई मात्र थाहा हुन्छ कि, त्यो कुरा अचानकलाई मात्र थाहा हुन्छ त्यो उस बन्चरोको चोट के। अनि त्यो भएर चाहिँ हामीले यहाँ बसेर चाहिँ अहिले चाहिँ उहाँको ए यस्तो भयो उस्तो भयो है, यो मजाक त्यो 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 अब बस्नुहोस् अझै यताउति भनिदिँदाखेरि पनि उहाँलाई त्यो नकारात्मक सोचहरू आउन सक्छ के। त्यसले गर्दा सके गर्ने हो होइन, मिलिजुली, नसके चुप लाग्दिने बस्दिने हो, ए हो ल अब चाहिँ अवेरनेस हुनु पर्यो, आउनु भएन, अब यो चाहिँ गर्नु पर्यो, नेपाल सरकारको पहलतिर लाग्नु पर्यो, त्यसरी हामी जानु पर्यो के। सरी है, मैले मेरो कुराले तपाईँहरूलाई त्यस्तो भएछ भने।
होइन, त्यही त भने त तपाईँले भन्न पनि त्यही खोज्नु भएको, हामीले पनि भनेको त्यही हो।
अब उहाँलाई त कति गाह्रो भइसक्यो, मलाई थाहा छ के।
जति आउनुभयो आइहाल्नु भयो, अति आइहाल्नु भयो, अब आउने चाहिँ सोचेर आउनु भन्न खोजेको त हो नि हामीहरूले त। कामै पाइए पनि काम गर्न सजिलो छैन के पोर्चुगलमा।
अनि भनेको आफन्तले त हो नि, बाहिरकोले त बरु फसाउँदो रहेछ के, आफन्तकै कुरो मानियो भने झन् फसिँदो रहेछ।
अब त्यो सोच्ने त्यहाँ उसलाई सोधेर आउनु भएन, उसलाई सोधेर आउनु भएन भने त्यो सोध्ने फुर्सदै हुँदैन। मान्छे यति फ्रस्ट्रेसनमा छ कि नेपालमा त्यो सोध्ने कसैलाई भ्याउँदै भ्याउँदैन। मलाई त्यहाँ पुग्नु छ, त्यहाँ अरूले कमाएको देखाएको छ, मलाई त्यहाँ पुग्नु छ, त्यहाँ मैले युरोपमा छिर्नु छ, मैले केही गर्नु छ भन्ने एउटा चाहिँ परिवारको परिस्थिति हेरेर पनि त्यो दिमागमा आउँदैन के सरहरू, कस्तो हो भने है त्यो आउँदैन के। त्यो मैले पनि भोगेको कुराहरू हो त्यो, म जस्तो सबैले कतिले भोग्या होला त्यहाँ होइन, त्यो आउँदैन कि त्यस्तो कुराहरू। म कहाँ गएर कुन निकायमा गएर बुझौँ है भन्ने कुरा आउँदैन। पाँचजनाले त्यो सुनाइदिएपछि त्यो 100 जनै राम्रो भएको हो भन्ने आफूलाई त्यो मनमा आउँदो रहेछ के त्यहाँनिर।
जान पाए मात्रै कस्तो हुँदो, जान पाए मात्रै कस्तो हुँदो भन्ने हुन्छ कि त्यति बेला।
त्यो हुन्छ कि। अब हामीले त्यतातिर नजाउँ कि हामीले विचार, अब यो के भयो बिचरा पनि नभनौँ है, बिचरा भन्ने होइन, बिचरा भन्यो भने त्यो फेरि हामीले केही निवारण गर्न सक्नु पर्यो, तर हामी निवारण गर्न सकेन भने त्यो बिचरा पनि नभनौँ। किनभने अब हामीले
होइन होइन, मेरो कुरो मेरो कुरो मेरो
आफूले पैसा लिनका लागि हेर्नु न, अलिकति पैसाको लिनका लागि यहाँ ल्याएर कम्पनीले न काम दिन्छ न केही दिन्छ, छोडिदिन्छ हेर्नु न।
मेरो यति
ल हेर्नु अब कति पहाड पल्ट्यो होला त्यहाँनिर सोचौँ त अब। ल हेर्नुहोस् अब भर्खरको मान्छेलाई झन् कति उभा होला।
अब म त यस्तो विचार गर्दैछु, जो जो कम्पनीमा मान्छे कोही भेटे पनि त्यो कुन कम्पनीबाट आएको भन्ने त्यो कम्पनीको सिटिसीमा गएर निवेदन दिने क्या, यो कम्पनीले काम नदिकन यसरी मान्छे कम्पनीको नाम दिने हो क्या सिटिसीमा।
कुरा बोल्छु है।
मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरू सबैलाई न्याय दिलाइदिन्छु।
यिनीहरूले त आफ्नै आफूलाई त फल्ट मान्दै मान्दैन के कुनै हालत। अघि मैले सुनाइन कुरा, यिनीहरूले त गल्ती मैले यो गरेँ भनेर भन्दै भन्दैन, मान्दै मान्दैन कि यिनीहरूले मान्दैन। हामीलाई नै, हामी त मान्छे होइन यार, खाना नपाएर हामी त त्यो अर्कै ग्रहबाट झरेको भन्छ कि अमेरिकान्तेहरू त।
दाइ एकचोटि यो हाकिमलाई माथि तान्नु न, हाकिम
यिनीहरू केहीको उनै छैन भन्ने हामीलाई त्यो उसमा राखेको छ कि क्याटेगोरीमा राखेको छ कि यिनीहरूले होइन।
हाकिम।
त्यसपछि यिनीहरूकोमा गएर सुनवाई होला भनेर हामीले त त्यो 100मा चाहिँ तपाईँको 5% पनि हामीले त्यो नचिताए हुन्छ कि।
यस्तो हो, धाको धाइ गर्नुपर्छ, धाको धाइ गर्छ। एकपल्ट धाएपछि उनीहरूले फलो गर्दैनन्, आफैले फलो गर्ने हो क्या।
अब त्यो धाउन हो, त्यो कस्तो हो भने रजिस्टर भनेको एकचोटि हुन्छ के, त्यो घरिघरि गएर 100चोटि रजिस्टर हुने होइन। त्यो कस्तो हो भने अब त्यसलाई धाइरहने कि यहाँ मान्छेमा कति प्रब्लम के छ भनेदेखि हजारौँचोटि प्रयास,
के हुँदैछ भनेर खोजेको खोजै गर्नुपर्छ।
सुन्नु न, हजारचोटि प्रयास गरेर एउटा काम भेटेको हुन्छ, त्यो काम गुमाउन चाहँदैन कि मान्छेले। अब पहिला त मुखमा पनि माड लगाउनु पर्यो नि होइन,
त्यही
त्यसलाई त्यो काम पनि चिप्लिन्छ कि त्यस्तै धाउनु थाल्यो नि।
भएर हो क्या मान्छे फलो डिसमिस हुन्छ,
त्यो भएर मेन कुरा चाहिँ, मेन समस्या चाहिँ के हो भनेदेखि यिनीहरूसित बचेरै हिँड्नु पर्यो, त्यति हो।
सबै हुन्छ फलो गरे त।
मेन चाहिँ नि बचेर हिँड्नु पर्यो, त्यही हो।
अनि यस्तो म अरू केही भन्दिनँ, ल्याउने मान्छेले पनि
मेन त जसले नेपालबाट ल्याउँछ नि त्यो एजेन्टलाई समातेर नेपालमै जिम्मा लाउने हो।
हो त्यहाँ गयो भने चाहिँ त्यही कानुन चाहिँ त्यहाँ केही चल्ला बरु, त्यहाँ अहिले त राम्रो कानुन पनि आएको छ होइन, त्यहाँ चाहिँ नि केही होला, स्ट्रिक्ट केही होला। तर यहाँ आएर त्यो दलेलाई यो होला त्यो होला, यहाँ भयो अर्को अर्को कन्ट्री गइदिन्छ दले। दले के छ यहाँबाट डेनमार्क छ, बेल्जियम छ, कता कता छ। युरोपले धेरै एसियनहरूलाई चासो दिँदैन हेर्नु, गइदिन्छ अन्त गएर बसिदिन्छ, के भएर यहाँ भएन भने त्यसलाई चोरलाई चोर्नी बानी लागिसकेपछि कहिले पनि त्यसले चाहिँ सोझो काम गरेर खाँदैन के। तर त्यो मान्छे त्यहाँ नभए त्यहाँ ठग्छ, त्यहाँ नभए त्यहाँ ठग्छ,
काहीँ न काहीँ गर, होइन होइन, यस्तो हो, काहीँ न काहीँ त फसिहाल्छ नि, काहीँ काहीँ त फस्छ।
त्यस्तो हुन्छ कि। त्यो 100चोटि फसिसकेको हुन्छ, दिदी बहिनी 100 चोटि फसिसकेका हुन्छ कि उहाँहरू, तर पनि उहाँको बानी कहिले गएको हुँदैन कि। त्यो फस्ने निक्ली पटके भन्छ नि हाम्रो नेपालमा, त्यो पटके भन्ने त्यो भइसकेको हुन्छ कि त्यो त्यसपछि जाँदैन कि अतपति, त्यो बानी कहिले जाँदैन। त्यसले रेस्टुरेन्टमा गयो भने चम्चा चोरिरहेको हुन्छ, त्यसले जहाँ गए पनि त्यसले जे पनि चोरिरहेको हुन्छ, त्यसले त्यस्तो खालको चोर बानी लागेपछि त्यस्तो हुन्छ कि। अनि त्यस्तो हुन्छ मान्छेमा हुन्छ कि त्यो एउटा।
यस्तो छ अब
ल म छुट्टी दाइ, म छुट्टी है दाइ, म अलिकति उ भयो मेरो काममा आयो।
दलालले पनि एकचोटि विचार गरेर 22 लाख not a joke, यहाँ काम छैन भनेपछि अब 22 लाखमा बिचरालाई 2 लाख फाइदा हुन्छ होला, उसले पनि छोड्न सकेन कि पैसा। अब म त केही भन्दिनँ, कसैलाई नआउनुहोस् पनि भन्दिनँ, आउनुहोस् पनि भन्दिनँ। अब तर त्यो यहाँ जति पनि आएका छन् त्यो कम्पनी, तर एउटा कुरा सोध्छु रुमाल, जुन कम्पनीमा आयो त्यो कम्पनीमा काम नभइकन अर्को कम्पनीमा काम गरेको कार्ड बन्छ कि बन्दैन है? त्यो मलाई थाहा छैन है, फेरि मैले थाहा नभएको कुरो है। खै अब म त थाहा छैन है, त्यो थाहा नभएको कुरो। म अब त्यस्तो भयो भने त अब के भन्न सकिन्छ र अब है, अब के गर्ने, सबैलाई आफ्नो कुरा। ए प्लिज, अब जति पनि नेपाली हुनुहुन्छ, दाइ भाइ जो पनि हुनुहुन्छ, अब दलाल पेसा नराम्रो त होइन, तर मान्छेलाई धोका नदिनु होला होइन। जुन कम्पनीले ल्याउनु भएको कमसेकम कार्ड बनाउने काम दिनु होला, अरू त के भन्नु छ र।
मान्छे पठाउनु मान्छे ल्याउनुहोस्, तर अलिक कम पैसामा ल्याउनुहोस्, अलिक सहज हुने तरिकाले आउनुहोस्। नआउनु भन्न मिल्दैन, आउनुहोस्, तर पैसा चाहिँ थोरै तिरेर आउनु। लगानी धेरै भयो, 22 लाख, 10-12 लाखमा मिल्छ भने बरु आउनुहोस्।
विमल सर म छुट्छु, हाम्रो मामाको कार्ड बनेपछि त मामालाई म यताउति गर्छु, तर कार्ड बनाउनु हो। अनि अब कार्ड बनेपछि त सबै काम गर्छु।
भान्जा जिन्दाबाद छ, के छ र?
कम्पनीको
अब ल्याउने मान्छेले के गर्छ अब यतै छ त्यो पनि।
कम्पनी देख्नु होइन मामाले।
हामी बाइकको यहाँ झऱ्यो, ऊ चाहिँ डिसेम्बर 31 तारिकको झऱ्यो यहाँ। अनि रिसिभ गर्न गएको थियो, अब कम्पनी बन्द गर भनेको, चाहिँ कारखानामा पैसा बुझ्ने मान्छे यहाँ खेती गर्ने अनि होस्टेलमा जाने भनेर 150 रुपियाँ चाटेर आएको, 3-4 दिनमा भ्याइयो होस्टेलमा। त्यसपछि अब होस्टेलमा बसेर फेरि यता आफन्ती थिए, त्यही भएर आयो म सन्तोष इन्डियामा। यहाँ आएर लगभग 2 महिना बसेपछि कम्पनीमा। हजुर। हजुर।
टेन्सन लिएर काम छैन, यही पैसा कमाउतिर लाग्नु पर्यो।
अब तर नभन्नु होला, मान्दैन। तपाईँ मात्र गएर कमाउने, त्यहाँ गएर अरूलाई सल्लाह दिने, नआइज भन्ने भन्छ नि फेरि।
नआइज भन्न मिल्दैन, आइज, तर अलिक लगानी धेरै हुने रहेछ, लगानी चाहिँ अलिक कम गर्नुपर्ने रहेछ भन्ने हो कि।
सिप त बारी खन्न आइहाल्छ, कोदालो खन्न आइहाल्छ।
त्यो त भनेकै अब चाहिँ युरोपको पोर्चुगल आउने भनेदेखि लगभग 40 लाख पेमेन्ट गर्नुपर्छ। अब त्यो गर्न सकिन्छ भने अब चाहिँ आँट्ने, नभए चाहिँ आफ्नो विचार गर्ने भनेर भनिसकेको छु।
पनि सल्लाह माग्यो भने।
माग्यो त भन्नै हुन्न,
आफूले गरेको दुःखहरू फिलहरू अब चाहिँ युरोको चाहिँ ठाउँ अब सबै चाहिँ भिडियोहरू चाहिँ तिनीहरूलाई पठाइदिएको छ मैले।
ल गफ गर्दै गर्नु है, म चाहिँ छुट्छु। Bye bye. ल हस्, thank you. खाना खानु जाने होला नि तपाईँ पनि। ल हुन्छ, ल सबैलाई बाई बाई।
ल म पनि छुट्छु, ल म छुट्छु ल।
म पनि छुट्नुपर्छ अब होइन, अब फेरि फेरि कुरा गरौँ होला है त। ल ल।
मेरो पनि 12 बज्यो, म पनि छुट्ने हो नि अब।
आउने बेला आँखा देख्दैन मादरचोदहरू पैसो पैसो तिर्न यहाँ आएपछि रुन्छ जाँठहरू। अनि तिर्ने बेला आँखा देख्दैन अनि आएपछि रुन्छ।
मान्छे त्यही 22 तारिकमा तिर्न नपाएर आउन नपाएर मान्छे कति भौतारिएका छन्। पैसाको अहिले मतलब छैन कि आउनु प्रयास, आउनु पाउनु पर्यो।
अनि यहाँ आएर रुन्छ, काम पाउँदैन। गुनासो होइन, रुन्छ मान्छे, गुनासो भन्नुहुन्छ का नि।
म पनि त्यसै गर्नुपर्छ कि क्या।
आइडिया त हामीले दिने त खुरुकुल्लार काम गर, ऋण तिर सक्यो, त्यही त नि होइन।
झन् त्यो पुरानो मान्छेले के अरे अलिकति घर व्यवहारले च्यापेर सबै बुझेर आएको मान्छे त्यस्तो छ। नयाँ नयाँ घरमा छोडेर आएको त के गर्छ दाइ?
मैले सुरुमा बिहा गरेर 5 दिनको दिन छोडेर हिँड्यो सुरुको पटक।
त्यस्तो मान्छे त्यसरी यहाँ आएर मान्छे भौतारिनु पऱ्यो भने के होला त?
सुरुको औडा आयो नि, त्यही भएर घर फर्केर गएको 3 महिनामै।
त्यस्तो मान्छे यहाँ आयो भने के होला त्यसको हालत? अहिले त अलिक सहज छ।
अनि पछि
अस्ति त्यो 24तिर आउनु पर्थ्यो कि हामी आएको ताको 23-24मा न काम पाउने न बास पाउने, त्यति बेला चाहिँ चाहिन्थ्यो कि। अहिले त काम रुम त कति पाउँछ नि मान्छेले। हामी सुद्धा रन्थनीमा पुग्यौँ, यी सहित पुग्यौँ यहाँ त झोले कम्पनीमा।
किन भिडियो बनाउँछ भन्न, भिडियो बनाउँछ भन्न।
आज त म त उज्यालोमा पनि आउन पाएँ नि। नमस्ते।
मिठो स्वर रहेछ, को रहेछ?
मैले हजुरलाई गरेको त यो टिकटकको मेसेन्जरमा गरेको छु के अरे। हेर्नु। होइन, तपाईँकै फोटो हो नि दाइ। खै मैले यो लाइभमा हुँदा हुँदा नि गरेको थिएँ कि एकचोटि, नै त मलाई गरिदिनुहोस् न एकचोटि। मैले त्यहाँ नम्बर पनि दिएको छु, वाट्सएप नम्बर भेट्नुभयो? बेलुकै त्यतिखेर नै गरिसकेको थिएँ मैले। त्यसो भए अहिले मलाई टिकटकको म्यासेन्जर मलाई यसो केही भनेर पठाउनु त, म त्यसमै पठाइदिन्छु नि। दाइ, हजुरको लाइभ भन्दा पनि मेरो लास्ट इम्पोर्टेन्ट छ कि।
हजुर।
मलाई थाहा।
बाँडा ल्याइदिउँ त म। ल, मलाई म्यासेज गरिहाल्नुहोस् त, म ल्याइहाल्छु। ल, यस्तो कुरा त म ल्याइहाल्छु।
हो र।
यस्तै मान्छे मलाई पनि चाहिरहेको छ। ल ल, यस्तै मान्छे मलाई पनि यहाँ चाहिरहेको छ। ल।
म त म म म चाहिँ रुनी थिएन कि दाइ, किनकि बाबे म त्यहाँ आइपुग्ने मेरो डोरीहरू सबैले बाँधिहाल्छन् मलाई, चट्ट लगाएर रुनै दिन्नन्। हो, किन त्यस्तो भएको होला नि? कामहरू नपाएर कि या फेरि अल्पत्र पारेर कि के हो र?
कमाइ बुझ छ। हँ? हो।
ओ गड। आफू आफूले काम सिकेर आउँदा पनि त्यस्तो है, आफूसँग जहाँ कुनै कामहरू अब फेरि जानिराखेको हुन्छ नि त नि। है। अँ, त्यो पनि हुन्छ।
त्यो पनि अब आफ्नो मान्छे भयो भने हो, नभए भाषा भएन।
त्यस्तो यताउता कोही मिल्छ भने कसरी हुन्छ?
भाषा भएन भने त पनि राखिदिँदैन कि आउने मान्छे चाहियो।
होइन कि दादा, म आइहालेँ भने पनि दादा तपाईँहरूले हेल्प गरिहाल्नुहुन्छ नि। तर आउने
एक बोतल पानी किनेर दिन्छु है म त।
आउ आउने
मैले चाहिँ गरिदिन्छु, एक बोतल पानी चाहिँ किनिदिन्छु म।
आउने चाहिँ कसरी त बाटो चाहिँ मिलाउनु होइन, म आएँ भने चाहिँ अनि नाइ त।
दाइ, हिमाल दाइ,
हजुरको युट्युब च्यानल चलाउनु पर्ला अब। हजुरको युट्युब एउटा युट्युब च्यानल मागेर त्यही चलाएर पालिएर बस्नु पर्ला।
हिमाल दाइ, हिमाल दाइ, मैले गर्छु सहयोग। मैले सहयोग गरिदिन्छु। म दिनको एक बोतल बियर चाहिँ म किनिदिन्छु। दिनको एक बोतल बियर चाहिँ म किनिदिन्छु। सागरस म किनिदिन्छु भनेको।
मलाई
अँ, सागरस चाहिँ एक बोतल चाहिँ किनिदिन्छु म। अँ,
के अरे, लुट्न सामान लुट नेपालमै छ छुट भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो क्या। अब यहाँ नेपाली गराए सहयोग माग्दाखेरि अब पहिले फाइदा खोज्छन् भनेपछि त।
फाइदा हामीले खोजेको होइन, हामी।
अँ, नेपाली छैन नि, हो, गुड दा एकदमै। हो। एउटा के अरे, एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँसँग सोध्नुपर्ने थियो दाइ, म तपाईँसँग पर्सनलै सोध्छु भनेर हो। अनि त्यो कुराहरूमा म क्लियर भयो भने चाहिँ म अनि बल्ल अनि तपाईँले बल्ल वास्तविक कुरा के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्थ्यो कि दादा। तपाईँ कसरी आउनुहुन्छ, कति रात दिन लाइफमा बस्नु म किन? म चाहिँ तपाईँसँग सस्पेन्डमा कुरा गर्छु भनिराखेको छु झन् आएको। तपाईँ त के हो, ज्योतिष हो क्या बालेन शाह जस्तै?
ए, 50 लाख दिने त म पनि ल्याइदिन्छु।
मेरा लड़का बोल रहा है इसके बाल कहाँ पर है?
हाँ?
पहले इसके बाल वो बड़े थे ना, बोल रहे कहाँ इसके बाल कहाँ पर गए।
हाँ। यसके नजिक जाँदा कितना गन्दे आया, इसके नजिक जाने पास जाते कितना गन्दे आया।
अनि एकचोटि चाहिँ म तपाईँसँग चाहिँ पर्सनल कुरा गर्न, तर मेरो अहिले यहाँ म लाइफमा छु होइन, कसरी हुन्छ त हजुरले चाहिँ मेरो टिकटक लाइफबाट चाहिँ हजुरले मलाई म्यासेज गरिहाल्नु है छिट्टो।
म पनि डाँडो पनि हलाउने बेला भयो।
ए हस् हस्।
अब आउनुहोस् है त, आउनु त म डाँडो पनि हलाइदिन्छु, आउनुहोस्। ल दाइ, मेरो पनि यहाँ डाँडो पनि हलाउनुपर्छ ल।
दाइ नबिर्सिनु ल, मलाई छिट्टो गरिहाल्नु।
हुन्छ भरे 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 जोड्यौँ दाइ। ल ल। हस्।